सपना देख्ने आँखा सबैसँग हुन्छ, तर ती सपना पुरा गर्ने हिम्मत थोरै व्यक्तिमा मात्र हुन्छ। एकपटक सोच्नुहोस् त, दिनौँ हामीले प्रयोग गर्ने चिजमा सिजी सामान प्रयोग भएको छ कि छैन? भोक लागे सिजीकै चाउचाउ चक्लेट, घर बनाउन सिजीको सिमेन्ट, घरमा सिजीकै नेट, इलेक्ट्रोनिक सामान पनि सिजीकै, अनि सिजीकै एजुकेसन। घर बस्दा बस्दै अल्छी लाग्यो भने घुम्न जाने ठाउँ पनि सिजी पार्क वा सिजी मल, र पैसा आदान प्रदान गर्नको लागि पनि सिजी पे। एकपटक सोच्नुहोस् त, सिजीले हाम्रो जीवन कति इजी बनाएको छ। हामीले सोचेको सजिलो जसरी सिजी सर्वव्यापी पक्कै पनि भएको होइन। आजको दिनसम्म आइपुग्नको लागि सिजीले धेरै सङ्घर्ष गर्नु परेको थियो। यस कम्पनीका मालिक बिनोद चौधरी हुन्। उनी नेपालका एकमात्र बिलिनियर हुन्। आजको यो भिडियोमा हामीले सिजी कम्पनीका मालिक बिनोद चौधरीको बिनोद चौधरी आत्मकथा भन्ने पुस्तकको सारांशलाई प्रस्तुत गर्नेछौँ, जुन सारांशले तपाईलाई नेपालको साधारण व्यावसायिक पृष्ठभूमिबाट उठेर अन्तर्राष्ट्रिय स्तरमा पुग्न सफल भएको यात्रा जान्नको लागि मद्दत गर्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सन् 1870मा राजस्थानको शेखावटी जिल्लाको अजितगढ चोडी भन्ने ठाउँमा बुर्मलदास चौधरी अर्थात् बिनोद चौधरीका हजुरबुबाले व्यवसाय स्थापना गरेबाट कथा सुरु हुन्छ। भारतमा जन्मिएका बुर्मलदास नेपालमा वीर शमशेर जङ्गबहादुर राणा प्रधानमन्त्री भएको समयमा नेपाल आएका थिए। त्यतिबेला नेपालमा विनाशकारी महाभूकम्पले जताततै तोडफोड गरेको थियो। त्यस समयमा देशको अर्थतन्त्रलाई पुनर्निर्माण गर्न आवश्यक थियो। बुर्मलदासलाई व्यवसायमा रुचि भएको कारणले अहिलेको न्यू रोड भनेर चिनिने काठमाडौँको कच्ची सडक भएको ठाउँमा भाडामा पसल निर्माण गरे। उनी व्यवसाय स्थापना गरेको छोटो समयमा नै लोकप्रिय बने। सुरुवातको दिनमा उनले भरियाको सहायता लिएर कपडाको भारी बोकेर राजदरबारसम्म कपडा बिक्री गर्न जान्थे। यसरी व्यवसाय सुरु गरेको केही समयपछि 12 वर्षको उमेरमा उनका छोरा लुङ्करण दास चौधरीले पनि आफ्नै बुबाको व्यवसायलाई हात हालेका थिए। लुङ्करण दास चौधरीले सन् 1933मा अनौपचारिक रूपमा सुरु भएको व्यवसाय पछि उनले सन् 1935मा बुर्मङ लुङ्करण दास नाम दिएर औपचारिक रूपमा कपडा व्यवसाय सुरु गरेका थिए। यसरी औपचारिक रूपमा व्यवसाय सुरु गरेको केही समयपछि सन् 1942मा काठमाडौँमा 72 वर्षको उमेरमा श्री बुर्मलदास चौधरीको निधन भएको थियो। आफ्नो बुबाको व्यवसायलाई निरन्तरता दिँदै लुङ्करण दास चौधरीले व्यवसायलाई अझ विस्तार गर्दै गए। तर त्यति बेलासम्म आउँदा बुर्मलदास चौधरीले नै आफ्नो व्यवसायलाई नेपालभरि नाम चलेको प्रख्यात र नेपालको सबभन्दा ठूलो व्यापार समूह बनाइसकेका थिए। लुङ्करण दासले यसरी आफ्नो बुबाको व्यवसाय बाटो पछ्याएर उनले उद्योगपतिको रूपमा सफल र लामो यात्रा सुरु गरे। लुङ्करण दास काठमाडौँमा बसोबास गरी आफ्ना तीन छोराहरू बिनोद चौधरी, बसन्त चौधरी र अरुण चौधरीलाई त्यहीँको स्थानीय विद्यालयमा अध्यापन गराउन थाले। काठमाडौँमा बसेर पढेको हुनाले तीनवटै छोराले नेवारी भाषा सजिलै बुझ्ने र बोल्न सक्थे। आफ्नो व्यापारी जीवनको सुरुवातमा बिनोद चौधरीले पारिवारिक व्यवसायमा उपस्थित हुनुभन्दा थप शिक्षा लिने निर्णय गरेका थिए। लुङ्करण दास चौधरीले विक्रम सम्वत 2025मा काठमाडौँमा डिपार्टमेन्ट आर्किटेक्ट अरुण इम्पोरियम खोलेका थिए। उनले व्यवसायलाई विस्तार गर्नको लागि युनाइटेड बिल्डर्स प्राइभेट लिमिटेड मार्फत निर्माण व्यवसायमा पनि हात हालेका थिए। युनाइटेड बिल्डर्स प्राइभेट लिमिटेडले सोल्टी होटल, जनकपुर चुरोट कारखाना, काठमाडौँ नुवाकोट सडक निर्माण गरेको थियो। त्यस्तै बिनोद चौधरी एक सामाजिक अभियन्ता पनि हुन्। उनले नेपालमा शिक्षा, स्वास्थ्य, खेलकुद र साहित्य क्षेत्रको विकास गर्नको लागि विभिन्न सङ्घ संस्थाको स्थापना गरेका थिए। विक्रम सम्वत 2052मा सुनसरीमा लुङ्करण दास गङ्गादेवी चौधरी च्यारिटी हस्पिटल स्थापना गरे। साथै उनको जस्तै विचार भएका व्यक्तिको सहकार्यमा नेपाल च्याम्बर अफ कमर्सको स्थापना भएको व्यवसायमा बिनोद चौधरी, बसन्त चौधरी र अरुण चौधरी पनि आएका थिए। बिनोद चौधरीको जन्म सन् 1955 अप्रेल 14, विक्रम सम्वत 2012 वैशाख 1 गते काठमाडौँमा भएको थियो। मारवाडी परिवारमा जन्मिएका बिनोद चौधरीले व्यवसायभन्दा पनि बढी अध्ययनमा जोड दिएका थिए। उनले 18 वर्षको हुँदा भारतमा गएर चार्टर्ड अकाउन्टेन्सीको अध्ययन पुरा गरे। तर पछि आफ्नो बुबा लुङ्करण दासलाई मुटुरोग लागेको थाहा पाएपछि साथै डाक्टरले अब व्यवसाय सञ्चालन गर्न नसक्ने भनेपछि जेठा छोरा भएको कारणले उनले आफ्नो रहर तथा पढाइलाई त्यागेर पारिवारिक व्यवसायलाई अगाडि बढाउने निर्णय गरे र आफ्नो कर्तव्य पुरा गरे। सुरुवातमा उनले जापानको सुजुकी कार नेपाल भित्र्याउने निर्णय गरे, तर एक युवा कपडा व्यवसायी भएको कारणले गर्दा सुजुकीले उनलाई विश्वास गरेन। बिनोद चौधरी सहित 4 जनालाई परीक्षण गरी सुजुकी कम्पनीले कार बेच्ने निर्णय गरेको थियो। 6 महिनामा सबभन्दा धेरै कार बिक्री गराउनेलाई सुजुकीले विक्रेता बनाउने घोषणा गरेको थियो। सुजुकीलाई विश्वास दिलाउनको लागि उनले धेरैभन्दा धेरै कार बेच्ने प्रयास गरे। 6 महिनासम्म बिनोद चौधरीले अरू 3 जनाले भन्दा धेरै कारहरू बिक्री गरे। उनी सुजुकीको कार विक्रेता बन्न सफल भए। बिनोद चौधरीले पछि गएर जापानी विद्युतीय बहुराष्ट्रिय कम्पनी प्यानासोनिकसँग सम्झौता गरे, जुन उनको पहिलो बहुराष्ट्रिय सम्झौता रहेको थियो। सन् 2015मा उनलाई भारतको एक विश्वविद्यालयले परोपकारी कार्यमा उल्लेखनीय योगदान गरेकोले मानार्थ विद्यावारिधि PhD को उपाधि दिएको थियो। त्यसपछि सन् 2016मा उनलाई एसियन म्यान अफ the इयरको रूपमा पुरस्कारद्वारा सम्मान गरिएको थियो। त्यही वर्ष Frost and Sullivan Growth Innovation and Leadership GIL अवार्डबाट पनि सम्मानित भएका थिए। सन् 2019मा उनलाई होटेलिभेटले लाइफटाइम अचिभमेन्ट पुरस्कारद्वारा सम्मान गरेको थियो। विक्रमसम्म 2069 सालमा बिनोद चौधरीले बिनोद चौधरी आत्मकथा शीर्षक नाम दिएर आफ्नो आत्मकथा प्रकाशन गरेका थिए। पछि पत्रकार सञ्जित घिमिरेले यस पुस्तकलाई अङ्ग्रेजी भाषामा अनुवाद गरेका थिए। यस पुस्तकलाई भारतमा एक ऊँची उडान शीर्षक राखेर प्रकाशित गरिएको छ। यस पुस्तकलाई 4 वर्षभन्दा बढी समय लगाएर लेखिएको बताइएको छ। यस पुस्तकमा उनको परिवार र चौधरी ग्रुपको आरोह अवरोहको कथा समेटिएको छ। उनले आत्मकथामा आफ्नो जीवनको निर्णायक मोड, राजनैतिक संलग्नता, बहुराष्ट्रिय कम्पनी निर्माण आदि कुरालाई प्रस्तुत गरेका छन्। बिनोद चौधरी एक नेपाली उद्योगी, अरबपति, राजनीतिज्ञ तथा समाजसेवी हुन्। उनी चौधरी ग्रुपका अध्यक्ष तथा कार्यकारी प्रमुख समेत हुन्। विक्रमसम्म 2069 सालमा उनी नेपालको सबभन्दा धनी तथा नेपालको पहिलो बिलिनियर बन्न सफल भएका थिए, जहाँ उनको अनुमानित कुल सम्पत्ति 1 अर्ब अमेरिकी डलर रहेको थियो। विक्रमसम्म 2069 सालदेखि नै उनको कुल सम्पत्तिमा वृद्धि भएको छ। वितरण, खुद्रा मनोरञ्जन र निर्माणमा केन्द्रित आफ्नो व्यवसायहरू बाहेक उनले परोपकारी काम, पुस्तक लेखन र चलचित्र निर्माण समेत गरेका छन्। उनी सन् 2019मा संसारभरिका अरबपतिको सूचीमा 1349औं स्थानमा रहेका थिए। एसएलसी बोर्डमा पाँचौं भएका बिनोद चौधरीले पारिवारिक कपडा व्यापारको घेराबाट बढेर डिस्को खोले, एल्बम निकाले, फिल्म बनाए। यति मात्र नभएर उनले वाइवाई उत्पादन गर्न थाले। उनको चौधरी ग्रुप अहिले ब्याङ्क, बिमा, हाउजिङदेखि सफ्ट ड्रिङ्क्स, बियर, चुरोट, खाद्यवस्तु र इलेक्ट्रोनिक सामानको उत्पादनसम्म फैलिएको छ। उनले गङ्गादेवी चौधरी उद्योगग्राम पनि स्थापना गरेका छन्। विदेशीसँगको साझेदारीमा दक्षिण तथा दक्षिण पूर्वी एसिया र मध्यपूर्वीमा होटल र लजका साथसाथै उत्पादनमूलक क्षेत्रमा पनि आफ्नो लगानी गरेका छन्। त्यस्तै उनले भारतको ताजो ग्रुप र थाइल्यान्डको इन्भिजनसँग संयुक्त लगानी गरेका छन्। शाही परिवार, प्रधानमन्त्री तथा नेतादेखि प्रभावशाली विदेशी व्यवसायीसँगको उनको नालीबेली सम्बन्ध निकै नै सुमधुर रहेको छ। उनले सम्बन्धलाई मूल्यवान सम्पत्ति ठान्छन्। उनले जोखिम लिने, लगातार प्रयास गर्ने, अवसर चिन्ने, अनुशासन, सम्झौता गर्ने कला, सङ्गठन निर्माण गर्ने, समय व्यवस्थापन गर्ने र बजार बुझ्ने क्षमता जस्ता विभिन्न व्यावसायिक मन्त्र अपनाएका थिए। सफलता भनेको भाग्यले दिएको उपहार नभएर यो त निरन्तर मेहनत, अनुशासन र स्पष्ट दृष्टिले कमाएको फल हो। कहिलेकाहीँ एउटा व्यक्तिको सफलता सिङ्गो पुस्ताको लागि प्रेरणा बन्न सक्छ। बिनोद चौधरीको कथा त्यस्तै एक दर्पण हो, जसमा हामीले आफूभित्र लुकेको सम्भावना हेर्न सक्छौँ। उनको यात्राले हामीलाई यो सिकाउँछ कि जहाँ इच्छा बलियो हुन्छ त्यहाँ असम्भव भन्ने शब्दको अस्तित्व रहँदैन। याद राख्नुहोस्, असम्भव भन्ने केही पनि हुँदैन। यदि उनले नेपालबाट विश्वका ठुला ठुला चुनौतीहरू पार गरेर अरबपति बन्न सक्छन् भने तपाईँ पनि आफ्नो क्षेत्रमा असम्भवलाई पनि सम्भव बनाउन सक्नुहुन्छ। आशा छ यो भिडियोले तपाईँलाई अगाडि बढ्नको लागि मद्दत गर्नेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।